अब ब्रिटिसको टाइममा बनिएको हो। यसको स्याहार सुसार थिएन, सबै सपना विफल भएर गएको थियो। तर आज कति उत्तम, यति साह्रो यो सपनामा नसोचेको कुरा आज पुग्यो, कति सुविधा। अब यसको फाइदाले हामी त टाढोको हो होइन, हामी पनि ओहोरदोहोर गर्नु कति सुविधा भयो। सोम सिङताम चुङथुङ भनौँ माथि सिंहमारी सबैलाई राम्रो भयो। अझै भविष्यमा राम्रो भएर जाओस्।
के तपाईँको घर कहाँ भन्नुभयो?
मेरो घर पुलबजार माथि।
हजुर।
गोरुकट्टा भन्छ।
पुल बजारमाथि है।
हजुर।
अब यो ब्रिज चाहिँ लगभग कति वर्ष चाहिँ भएको थियो? यो के कसैले त्यो अनदेखा गरेको हो कि अथवा के कतिसम्म बनिएको छ?
होइन।
अहिले त यहाँ पुरा बनिरहेको छ होइन?
हजुर।
अब यहाँ झोलङ्गे पुल भन्थ्यो, अहिले स्काई वक ब्रिज भएको छ।
ठिकै हो।
कति बनिएको थियो आजभन्दा अगाडि चाहिँ, कतिसम्म चाहिँ बनिएको थियो?
अब म पनि केटाकेटी नै थिएँ त्यति बेला भनौँ 1900 त्यस्तै भारत आजाद हुनुभन्दा पहिल्यै बनिएको हो यो चाहिँ।
बनिनु चाहिँ है?
बनिनु चाहिँ।
त्यति बेला चाहिँ मतलब झोलङ्गे पुल मात्रै थियो?
झोलङ्गे पुल मात्रै थियो।
हजुर, हजुर।
भारत आजाद हुनुभन्दा चाहिँ पहिला नै बनिएको। ब्रिटिसले गाडी छिर्ने पनि बनाएन हो, घोडा छिर्ने मात्रै भयो। पहिलाको मेन रोड हो यो, रासिन घोडाले बजारबाट कन्ट्रोलमा बाँड्ने। पछि गोइङ्का कम्पनीले घिर्लिङ बनायो। त्यो त्यस्तो मलाई चाहिँ लाग्छ। म पनि अब 65-66 वर्ष पुगेँ, म केटाकेटी थिएँ, तर त्यति बेला पनि यो थियो, तर स्याहार सुसार थिएन।
र कति वर्ष बादपछि चाहिँ यो ब्रिज बनेको, अहिले के कस्तो सुविधा चाहिँ विशेष कति सुविधा चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सुविधा त अब यहाँदेखि जिन्दगीमा अर्को सुविधा चाहिँ के चाहिँ ल्याउनु?
त्यो त के समस्याहरू झेलिराख्नु भएको थियो पहिला यहाँको स्थानीयहरूले, अब कसरी त्यो समस्याहरू समाधान हुने कतातिर कुन दिशामा छ, यो कसरी हेर्नु?
यो समस्या त अब हटिँदै गयो, उन्नतिशील बढ्दै गयो, मान्छे धेरै कन्सियस भयो र यो सबै सुविधा त यहीँको लागि भयो।
अब यहाँबाट बिजनबारी जानु त धेरै सुविधा पर्ने रहेछ।
धेरै सुविधा पर्छ। बजार जाऊ, माथि यताबाट घुम्नुभन्दा यहाँदेखि राम्रो काम चाहिँ अरू के चाहिँ खोज्नु? अरू त
झन्डै कति समय लाग्छ रहेछ यहाँबाट बिजनबारी पुग्नु अब चाहिँ?
अब यहाँबाट बिजनबारी पुग्नु कति लाग्छ र? बिर न बिर 15 मिनट हो।
15 मिनट है?
15 मिनट, 15-20 मिनट भन्नु।
पहिला त मान्छेहरू विशेष अब माथि बजारै भएर जानुपर्ने अवस्थाहरू थिएछ होइन?
हो, हिँड्थ्यौँ।
हिँडेर है?
हिँडेर नै यो उकालो माथि गुराँसे भएर, जोरुक भएर उकालो हिँडेरै गएको यही शरीर हो। सब्जीहरू बेच्न जान्थ्यो यहीँबाट बोकेर। मेन रोड चाहिँ यही हो।
र तपाईँ के भन्नुहुन्छ? तपाईँलाई पनि केही त थाहा होला, कस्तो महसुस गरिराख्नु भएको छ आज यहाँ ब्रिज उद्घाटन भइरहेको छ, तपाईँहरू स्थानीयहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदमै खुसी लागेको छ। अब धेरै समयको अन्तरालमा यतिको खुसी हुनु पनि एउटा सौभाग्य आफूलाई म महसुस ठान्छु। आज यो सिङतामलाई मात्रै नभएर सोम चुङथुङ सबै यहाँको साधारण एउटा पब्लिकहरूलाई पहिला स्कुल जाँदाखेरि यहाँ बिजोग थियो, नानी हेर्दाखेरि एउटा फड्के धरी एउटा थिएन। यो झोलुङ्गे ब्रिजको पनि त्यति बेला धेरै यो भत्किएकोले गर्दा, बिग्रेकोले गर्दा यातायात गर्नु सक्दैन। तर आज यो धेरै समयपछि यो देख्दाखेरि मलाई अब भनौँ, अब आउँदो नानीहरूको फ्युचरहरू पनि राम्रै भएर जान्छ भन्ने एउटा म महसुस गर्दछु आउने दिनमा। किनभने यति हुनु पनि हामी यहाँ एडवर्ड साहबले यति गर्नु एउटा म सौभाग्य सोच्छु। हुन त यहाँ धेरै राजनीतिक नेताहरू थियो, आजभन्दा धेरै यहाँ एमपीहरू थियो, उहाँले पनि यहाँको यति साह्रो संशोधन गरेको थिएन, उहाँले मध्यनजर आएको थिएन। तर आज हेर्नुहोस् त, यो जग्गामा एउटा अभेद जग्गामा, यो जङ्गल चारैतिर हरियाली जङ्गल भएको जग्गामा आज उहाँले यतिको एउटा राम्रो बनाइदिनु भयो है, यतिको यो भविष्य एउटा उज्यालो बनाइदिनु आउँदो भावी पिँढीको लागि पनि। यति चाहिँ म उहाँलाई धेरै धेरै एउटा धन्यवाद ज्ञापन गर्दछु।
पहिला त यो सुनै थियो, मानिलिउँ, सुनै मानौँ, राउन्डले जस्तो। अब यसमा गन्ध लगाइदियो, यो स्वर्ग जाने सिँढी भनेर चाहिँ म ठान्छु, त्यति नै हो।
हामी खुसी लाग्यो मलाई।
खुसी लागिरहेछ? पहिला कस्तो थियो? पहिलाको अवस्था कस्तो थियो?
अबुई खुसी त अबुई, हामी त खोलाले झन् बोकाएर तल पठाएको छौँ। हामीलाई नानी बिमारी हुन्थ्यो होइन, लानुपर्ने बोकेर नानीलाई। अन्त मलाई त उयो आजबाट खोलाले बोकाले अब यो अब यो खोला थियो, दुलै दुलो परेको हो यो साँघो। अब काठहरू भत्किएको थियो घोडा हिँडेर होइन, त्यतिखेर कति दुःख थियो हामी। साँघो राम्रो थिएन, अब झर्दाखेरि चाहिँ नानी पनि खस्ने, आमा पनि खस्ने। अब मैले के भन्नु, कस्तो दुःख।
यो अवस्थाहरू थियो है। तपाईँले धेरै दुःख गर्नुभयो पहिला।
कति दुःख। उयो यो ब्रिज भन्यो, यो खाँबाहरू गाडेको छैन, त्यसमा हामीले ढुङ्गाहरू बोकेको।
यहाँनिर।
5 रुपियाँ डोको, ठुलो मेटल ढुङ्गाहरू। कति दुःख चाहिँ गरिनँ होला। त्यो पनि अब 5 रुपियाँ डोको अरे। दिनभरिमा बोक्थ्यौँ, 20 रुपियाँ, 30 रुपियाँको बोक्थ्यौँ ढुङ्गा होइन। नानीहरू थियो सानो, 6, 5, 6, 3 वर्षको थियो मेरो छोरा होइन। अन्त त्यो दुःख गरेर उयो भिरको बाटो हिँड्नु पर्थ्यो। यो बाटो त कस्तो अप्ठ्यारो बाटो थियो र पनि दुःख सुख हामीले गरेर अब म कति 64 वर्ष पुग्यो। त्यहाँदेखि अब म त के बोल्नु न, अब उहिलेको कुरा त अब बितिगयो। अब नयाँ बाटोमा चाहिँ हिँडौँ न हामी, कति खुसी छौँ। अब नयाँ बाटो बन्यो, माथिको बाटो त अब पुरानै हो होइन, र त्यो कति त्यो राम्रो बाटो थिएन। यो अब नयाँ बाटो बन्यो, अब हामीलाई कति खुसी, कति मजा छौँ। अझ त मजै छ नि। अब नानीहरू अब ठुल्ठुलो पनि भयो होइन, नातिनातिहरू पनि भयो। अब हामी त बुढै हो। अब त मैले के भन्नु, दिदीलाई धन्यवाद।